हथियार लेकर आप लोग नेपाल में कैसे?
यो कुरा सुन है त साथीभाइ, यो चाहिँ सही लाग्यो।
नहीं नहीं, ये तो इंडिया है ही नहीं ना। अगर हम लोग का नेपाल का एक जवान भी हथियार लेकर जाए तो अरेस्ट होता है।
हो नि यार, बुझेको छ।
नहीं बोलता है। कुछ दिन पहले तो यहाँ पे आप सहायक हवलदार को अरेस्ट करवाए हो हथियार के साथ। यहाँ चाहिँ यति बेला चाहिँ इन्डियाको जवानहरूलाई हामी हेर्दैछौँ र उहाँहरूको बसागर्दी हेर्नुहोस्।
हाम्रो देशको चाहिँ प्रधानमन्त्री जस्तो भएर चाहिँ नेपालले पनि भारतको जग्गा मिचेको छ भनेर चाहिँ रमिता हेरेर बस्छ क्या यार।
अब उहाँलाई हामी के भन्ने, बसागर्दी कि गुन्डागर्दी? र हाम्रो नेपालमा यसरी खुलेआम नेपाली इलाकामा उहाँ चाहिँ हतियार लिएर घुमिराख्नु भएको छ, कतिको जायज हो?
यदि यो ठाउँमा नेपाली सेना चाहिँ इन्डियामा चाहिँ त्यसरी गन बोकेर चाहिँ त्यहाँ सीमाबाट भित्र छिरेको भए इन्डियन आर्मीहरूले चाहिँ तुरुन्तै एरेस्ट गरेर चाहिँ लगिसक्थ्यो क्या, अथवा मारिदिइसक्थ्यो क्या। धेरै मारेको पनि छ क्या, मारेर चाहिँ कति दिन पछाडि चाहिँ लास भेटेको पनि छ क्या। तर हाम्रो नेपालको प्रधानमन्त्रीहरू चाहिँ रमिता हेरेर बसिरहेको छ क्या। इन्डियन सेना त्यसरी खुल्याम त्यहाँनिर सीमामा छिरेर चाहिँ नेपाली दाजुभाइहरूलाई कति डर त्रासमा बाँच्नु परिरहेको छ क्या। अगाडि बन्दुक भिरेर आएको मान्छे छ, तैपनि हामी एउटा लट्ठी र ढुङ्गाको भरमा चाहिँ त्यसरी लखटेर चाहिँ आफ्नो सीमा र आफ्नो देशको रक्षा गर्नलाई चाहिँ त्यहाँको दाजुभाइहरू चाहिँ आफ्नो ज्यानै जोखिममा राखेर चाहिँ लडिरहेको छ क्या। तर सरकार चाहिँ के हेरेर चाहिँ बसेको छ क्या यार। त्यो आर्मी पुलिसहरू भनेको यो सुकुम्बासी गरिबहरूलाई, जनतालाई लुट्न, ठग्न, दुःख दिनलाई मात्र बनायो र हो। यसरी चाहिँ इन्डियाले चाहिँ त्यसरी दादागिरी देखाउँदाखेरि त्यहाँनिर लगेर राखोस् न नेपाल आर्मी, अनि चाहिँ हो मान्छौँ हामी सबै नेपाली जनताहरूले यार। त्यहाँको सुस्ताको नेपाली जनताहरूलाई चाहिँ मान्नै पर्छ यार, मान्नै पर्छ। जे होस् आफ्नो ज्यान जोखिममा राखेर चाहिँ आफ्नो देशको सीमाको रक्षा गर्नको लागि चाहिँ अगाडि हतियार बोकेर चाहिँ आएको आर्मीहरूलाई त्यसरी एउटा लट्ठी र ढुङ्गाको भरमा लखट्नु भनेको सानोतिनो कुरो होइन के। वीर गोर्खालीको रगत अझै पनि बगिरहेको छ क्या अलिअलि, मान्नै पर्छ, सल्युट छ।